हर्क साम्पाङको भिजनमा नहिँडे देश भल्खाडोमा जानेछ। हो साथीहरू, हर्क साम्पाङको भिजनमा नहिँडे देश भल्खाडोमा जानेछ भनेर धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहेका छन्। यस्ता किसिमको भनाइ आइरहेको छ जो हर्क साम्पाङको पोस्टमा मात्रै नभएर विभिन्न किसिमका सामाजिक सञ्जाल पोस्टहरूमा बाँकी देशको भविष्य भनेको हर्क साम्पाङको भिजनमा छ भनेर धेरैजना व्यक्तिहरूले पोस्ट गरिराख्नु भएको छ, धेरैजना व्यक्तिहरूले विचार राखिराख्नु भएको छ। अब बाँकी योजना हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, महावीर पुन, सन्दुक रोहित तथा कुलमान घिसिङ जस्ता व्यक्तिहरूको भिजनमा र उनीहरूको ऐक्यबद्धतामा अगाडि बढ्यो भने मात्रै देश विकास हुन सक्छ। किनकि यत्रो लामो समय वर्ष भइसक्यो, यत्रो लामो समय भइसक्यो, विभिन्न नेताहरूले राज गरे, विभिन्न शासनहरू सञ्चालन भए, विभिन्न शासन व्यवस्थाहरू आए, विभिन्न तन्त्रहरू आए, तर नेपाल भने जस्तो विकास हुन सकेन, नेपालमा जनताले चाहे जस्तो भएन। त्यसो हुनाले गर्दाखेरि अबको दिन भनेको चाहिँ बालेन, हर्क, गोपी, कुलमान, महावीर पुन जस्ता व्यक्तिहरूको भिजनमा देश हिँड्नुपर्छ, तब मात्र देश विकास हुन्छ भनेर सामाजिक सञ्जालमा विभिन्न समयमा पोस्टहरू आइरहेको छ। र विशेष गरेर यस्ता किसिमको प्रतिक्रिया मेयर हर्क साम्पाङको पोस्टमा आइरहेको हुन्छ। साथीहरू, तपाईले पनि देखिराख्नु भएको छ। यो मेरो भनाइ होइन कि यो चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ हो, नेपाली जनताको भनाइ हो। नेपाल तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले अहिले यस्ता किसिमको विचारहरू राखिराखेको अवस्था छ। र तपाईलाई थाहा छ, अहिले स्वतन्त्र तर्फबाट जति पनि विजेताहरू हुनुहुन्छ स्थानीय सरकार प्रमुखको रूपमा, उनीहरूको काम देखेर उनीहरूलाई विश्वास गरेर जनताले अब भन्न थालेका छन् कि तपाईहरू देशको बागडोर सम्हाल्नको लागि 84मा पार्टी खोलेर अगाडि बढ्नुपर्छ, ऐक्यबद्धता गरेर अगाडि बढ्नुपर्छ, तब मात्रै देशको भविष्य सुनिश्चित हुन्छ भनेर चाहिँ धेरैजना व्यक्तिहरूले सामाजिक सञ्जालमा प्रतिक्रियाको रूपमा पनि दिइराख्नु भएको छ र पोस्टको रूपमा पनि दिइराख्नु भएको छ साथीहरू। र यो वास्तविक हो कि होइन त? वास्तविक जनताले चाहेको छ कि छैन त मेयर हर्क साम्पाङलाई, बालेन शाहलाई, कुलमान घिसिङ, महावीर पुन, सन्दुक रोहित, गोपी हमाल जस्ता व्यक्तिलाई जनताले 84मा पत्याउलान् त? र यी व्यक्तिहरू जो भनिएको छ सामाजिक सञ्जालमा भनिएका व्यक्तिहरू एकै ठाउँमा आएर पार्टी खोलेर अगाडि बढ्लान् त साथीहरू? के लाग्छ तपाईलाई? आफ्नो विचार लेख्नुहोला। तर अहिले भने चाहिँ मेयर हर्क साम्पाङले फेरि एउटा पोस्ट गर्नुभएको छ र यो पोस्ट के छ भन्दाखेरि, मेरो भिजनमा यो देश हिँडेको दिन प्रत्येक विद्यार्थीले प्र्याक्टिकलमा अनिवार्य श्रमदान गर्नै पर्ने हुनेछ। केही कसैलाई यो देशको नागरिक बनिरहन अनिवार्य शारीरिक श्रम दान पसिना बगाउने काम गराइनेछ, कोही कसैलाई छुट दिइने छैन भनेर पनि मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। र उहाँ बारम्बार भनिराख्नु भएको छ कि हामी पार्टी खोल्छौँ, अब पार्टी खोल्छौँ, हामी चाहिँ देशलाई श्रमदान अभियानमा लान्छौँ र देशमा चाहिँ भाषण भन्दा पनि काम गरेर मात्रै देशको विकास हुन सक्छ। दक्षिण कोरियालाई हेर्नुहोस्, लगायत विश्वका अन्य मुलुकहरूलाई हेर्नुहोस्, जसले श्रमदान गरेको छ, जसले काम गरेको छ, ती देशहरू आर्थिक रूपमा मात्रै नभएर विभिन्न क्षेत्रमा चाहिँ अहिले विश्वमा अब्बल स्थानमा रहेका छन्। त्यसरी नै नेपाललाई पनि श्रमदान अभियानमा लानुपर्छ, त्यसो भयो भने मात्रै देशको विकास हुन्छ भनेर मेयर हर्क साम्पाङले अहिले यो पोस्टमा मात्रै होइन कि धेरै अगाडिदेखि यो कुराहरू गर्दै आउनु भएको छ। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको अधिकांश पोस्टमा श्रमदानसँग सम्बन्धितै कुराहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दा पनि यो विषयलाई जनताले मन पराइरहेको छ। मेयर हर्क साम्पाङको श्रम अभियान विश्वमै चर्चित बनिरहेको छ। श्रमदान अभियानको मार्फत धरानमा धेरै किसिमका कामहरू गर्नुभएको छ मेयर हर्क साम्पाङले र यो कुरालाई जनताले हाँसी हाँसी स्वीकार गरेका पनि छन् साथीहरू। त्यसो हुनाले बाँकी जो राज्यको भविष्य छ, मुलुकको भविष्य छ, मेयर हर्क साम्पाङ जस्ताको भिजनमा हिँड्नुपर्छ भनेर त धेरै किसिमका प्रतिक्रिया आइरहेको छ। यो चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ हो, नेपाली जनताको भनाइ हो, देश तथा विदेशमा रहने नेपालीले लेखेको विचार हो साथीहरू। यो मेरो व्यक्तिगत धारणा होइन, यो सामाजिक सञ्जालमा आएको विचार हो। र आज मेयर हर्क साम्पाङले गर्नुभएको पोस्टमा कस्तो किसिमको विचारहरू आइरहेको छ, जनताले यहाँ के भनिरहेका छन् त, यो विषयको जानकारी पनि म तपाईलाई गराउनेछु। र चाहिँ भिडियोलाई किनभने समसामयिक पनि रहेको छ। अहिले श्रमदान योजनाको कुरा नेपालभरि चर्चामा छ साथीहरू। मेयर हर्क साम्पाङले श्रमदान योजनाबाट अभियानबाट गरेका कामहरूको चर्चा परिचर्चा यत्र तत्र सर्वत्र नै छ साथीहरू। त्यसो हुँदा पनि यो विषय चाहिँ अहिले समसामयिक हो। त्यसो हुनाले भिडियो एकदमै इन्ट्रेस्टिङ र जनचासोको विषय भएकोले तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ नि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई टक्रक्कसँगले सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टक्क थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। यो कुनै स्वतन्त्र पार्टीको घन्टी होइन, यो तपाईको वास्तविक स्वतन्त्रको घन्टी हो। त्यसो हुनाले अल नोटिफिकेसनको घन्टी चाहिँ तपाईले बजाउनु पर्छ है साथीहरू। र यति आग्रह गरे, अनुरोध गरे। अब लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषयको उठान त सुरुमै भइसकेको छ कि मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, मेरो भिजनमा यो देश हिँडेको दिन प्रत्येक विद्यार्थीले प्र्याक्टिकलमा अनिवार्य श्रमदान गर्नै पर्ने हुनेछ। कोही कसैलाई यो देशको नागरिक बनिरहन अनिवार्य शारीरिक श्रमदान पसिना बगाउने काम गराइनेछ, कोही कसैलाई छुट दिइने छैन। हेर्नुहोस् है कस्तो खतरा स्ट्याटस छ उहाँको। अब यदि हर्क साम्पाङको भिजनमा देश हिँड्ने भयो भने अथवा चाहिँ यदि हर्क साम्पाङ भोलि देशको कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति हुनुभयो भने हेर्नुहोस् त साथीहरू, त्यत्तिकै जनताले हर्क साम्पाङ कुलमान घिसिङ भनेका होइन नि त। म भिडियो सुट गर्दै थिएँ साथीहरू, लाइन गयो। हेर्नुहोस् है, झ्याप्प अँधेरो भएको पनि तपाईँले देख्नुभयो होला। त्यस पछाडि फेरि 10-15 मिनट वेट गरेपछि बल्ल बल्ल लाइन आयो। अब फेरि कति बेला जाने हो थाहा छैन। खैर केही छैन साथीहरू, जे भए पनि लाइन आएको छ है, लाइन आएको छ। त्यसो हुनाले म कमेन्टतर्फ फटाफट अगाडि बढ्न चाहन्छु। लेख्नुहुन्छ सावित्रा योन्जनले प्रथम कमेन्टको रूपमा लेख्नु भएको छ, सही भन्नुभयो मेयर साहबज्यू, 1000% मेयरज्यूद्वारा देश समृद्धि हुनेछन्, जय हर्कबाद भनेर लेख्नु भएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, जय हर्कबाद जय श्रमदान भन्ने भन्दा अरू नारा छँदै छैन। अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङ यति लोकप्रिय बन्दै गइरहेका छन् कि जनताले उनलाई अत्यन्तै माया गरेको अवस्था भने छ। हेर्न सक्नुहुन्छ कामन देवन याखा लेख्नुहुन्छ, तिम्रो यो असंवैधानिक गैर कानुनी निरङ्कुश स्वेच्छाचारी तानाशाही अराजक र उदण्ड सोच कदापि पूरा हुँदैन, किनकि यो हामीले राजनीतिक लडाई लडेर जनताको मौलिक हक र अधिकार सहित स्वतन्त्रता प्राप्त भएको देश व्यवस्था र सामाजिक संरचना हो। यहाँ प्रतिभाहरूलाई प्रोत्साहन गरिन्छ, तर तानाशाहीहरूको पतन निश्चित छ जनतरे भनेर कामन देवन याखाले फेरि उहाँको खुङखार विरोध गर्नुभएको छ साथीहरू। हर्क साम्पाङको यो भिजन कहिले पनि पूरा हुँदैन भनेर उहाँले लेख्नु भएको छ। र अब फेरि हर्क साम्पाङले उहाँलाई चाहिँ रिप्लाई गर्नुभएको छ। बडो इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर छ है साथीहरू, किनभने हर्क साम्पाङले हत्तपत्त रिप्लाई गर्नुहुन्न, तर कामन देवन याखाको जुन अघिको कमेन्ट तपाईँले सुन्नुभयो त्यसमा उहाँले लेख्नु भएको छ, कामन देवन याखा त मुला अल्छी छस् भन्दैमा सबै जनता त जस्तै बनाउनेतिर लागिस, गफ गरेर पेट पालेको होलास् र यसो भन्दैछस् भनेर हर्क साम्पाङले बडो खतरा फेरि जवाफ दिनुभएको छ। विरोधीलाई हर्क साम्पाङको काउन्टर जवाफ यस्तो खतरा छ, सिधै त भनेका छन् साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र यो खालको उत्तर चाहिँ डाक्टर महावीर पुनले पनि दिइरहनु भएको हुन्छ सामाजिक सञ्जालमा, बेला बेला उहाँको त्यो रिप्लाई भाइरल भइरहेको हुन्छ। र हर्क साम्पाङले पनि सिधै त भनेर त अल्छी छस् भन्दैमा सबै जनता त जस्तै बनाउनेतिर लागिस, गफ गरेर पेट पालेको होलास् र यसो भन्दैछस् भनेर टक्क फेरि कमेन्ट हानिहाल्नु भएको छ मेयर हर्क साम्पाङले। र अब फेरि चाहिँ शुभकर्ण राईले पनि कामन देवान याखालाई खतरा काउन्टर जवाफ दिनुभएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। के लेख्नु भएको छ भन्दाखेरि, त केपीको झोले होला, तिमी भनेको आफ्नो अङ्कको भैँसीको जुम्रो नदेख्ने, अरूको चाहिँ आङको भैँसीको जुम्रो छ कि भन्दै खोज्ने पति बितको झोले मानव भौ, तिम्रो बाउको केपी असंवैधानिक गैर कानुन निरङ्कुश स्वेच्छाचारी तानाशाही अराजक र उदण्ड सोच देख्दैनौ, पार्टीमा फरक मत राख्ने देख्ने नसहने अनि आफ्नो फोटो जहाँको कार्यक्रममा नि झुन्डाइ दिनु पर्ने, सांसद विघटन युवा संघलाई उकासेर अराजकता मचाउने जस्ता अराजकता देखे छैन, तिमी पनि त्यत्तिकै बिउ भएकोले आज तिमी पनि त्यसैको बिउ भएकोले आज इमान्दारिता र सत्य जनप्रतिनिधिमाथि जथाभावी बोल्दै भ्रम छर्दैछस्, आफ्नो मनो गर्दैछौ भनेर, आफ्नो मानो भर्दैछौ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। र अन्य कमेन्टहरू हेर्दैछु। नवराज पराजुली लेख्नुहुन्छ, यदि देश बनाउने हो भने मेयर साहब सबै देशभक्त साथीहरूलाई पनि एक सूत्रमा बाँध्नुहोस्। रवि, बालेन, गोपी हमाल, ज्ञानेन्द्र साई जस्ता युवा यी सबैलाई एक ठाउँमा ल्याउनुहोस्। देश तपाईँकै भिजनमा हिँड्यो भने विकासको गति बढ्ने देखिन्छ। देश तपाईँकै भिजनमा हिँडोस्, देशको प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, तर नयाँहरू नमिलिकन सम्भव छैन भनेर यहाँ आइसकेको छ कमेन्ट। र मैले अघि पनि कुरा गरेको थिएँ साथीहरू कि नयाँ मिल्नुपर्छ है, नयाँ मिल्नुपर्छ भनेर चाहिँ धेरैजना व्यक्तिहरूले भनिराखेको देखिन्छ कमेन्टमा। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, डाक्टर महावीर पुन, सन्दुक रोहित जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू एक ठाउँमा हुनै पर्छ, तब मात्रै यो सम्भव छ, तर एक्लैले चाहिँ हुँदैन है भनेर चाहिँ आइ नै रहेको छ बेला बेला प्रतिक्रिया। यस्तै गरेर लक्ष्मी राई लेख्नुहुन्छ, विद्यार्थीले मात्र होइन मेयर साहब, प्रत्येक व्यक्तिले अनिवार्य श्रम गर्नै पर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अर्को हेरौँ, कस्तो राम्रो भिजन मेयर साहबको, जय होस् भनेर रबिन छाङछा मुकारुङले लेख्नु भएको छ। यस्तै गरेर अन्य पोस्टहरू म हेरिरहेको छु। अन्य पोस्टमा कमेन्ट एलबी थापा लेख्नुहुन्छ, देश बनाउने एकमात्र विकल्प यही हो अब भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ मेयर साहब सुत्नुहुन्न कि के हो भनेर जयेन्द्र सिंह साउदले पनि लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ, यहाँ म हेर्दैछु। दिपेन्द्र भण्डारी लेख्नुहुन्छ, नेपालले खाद्य सामग्री आयात बन्द गर्छ, विदेशी ऋण बन्द गर्छ, आत्मनिर्भर हुन सिक्छ, कुनै नेपाली विदेशिनु पर्दैन। यदि यो देश हाम्रो धरानको शान, नेपालको शान श्रमदान हर्क साम्पाङको हातमा यो देशको नेतृत्व पुग्यो भने जय देश, जय श्रमदान, जय हर्क भनेर समर्थक डडेलधुराबाट भनेर चाहिँ दिपेन्द्र भण्डारीले लेख्नु भएको छ। साथीहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू मेयर हर्क साम्पाङको चाहिँ धेरै चर्चा परिचर्चा सामाजिक सञ्जालमा छ, तर उहाँ चाहिँ धरानको व्यक्तिले होइन कि धरानभन्दा बाहिरका व्यक्तिले मात्रै हर्क साम्पाङलाई समर्थन गर्छ है भन्ने कुरा चाहिँ बेला बखत सुन्न पाइन्छ। खैर केही छैन, तपाईँ धरानको हुनुहुन्छ र धरानबाट भिडियो हेर्दै हुनुहुन्छ भने धरानमा हर्क साम्पाङको क्रेज कस्तो छ, हर्क साम्पाङलाई समर्थन गर्ने व्यक्तिहरू कस्ता छन्, कतिका छन्, त्यो विषयमा पनि तपाईँले लेख्नु होला साथीहरू। किनकि यहाँ भ्रम छरिरहेका छन् कतिले, धरानमा हर्क साम्पाङको समर्थक कम छ, विदेशमा र बाहिर धेरै छ भने जस्तो धरानमा चाहिँ छैन भनेर लेख्नु भएको छ, धेरैले भन्नुभएको छ। सूर्य मानन्दर लेख्नुहुन्छ, हाम्रो पालामा स्कुल सरसफाई खुब गरियो, अहिले स्कुलमा सरसफाई गर्ने घन्टी बजाउने छुट्टै राख्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर सरोज सिटौलाले लेख्नुहुन्छ, हाम्रो देशको नेताहरूले खाएर पचाएको नाथे विदेशी ऋण त 2 वर्षमै जनताले तिरिदिन्थे, तर हर्क साम्पाङ राई पीएम हुनुपर्छ, सम्भव छ। यदि मेरो उमेर 70-80 हुन्थ्यो भने पनि म आफ्नो नेताले खाएको ऋण तिर्न म श्रमदानमा जाने थिएँ, भिजन मन पर्यो सर हजुरको भनेर सरोज सिटौलाले पनि लेख्नु भएको छ। हेर्नुहोस् त हर्क साम्पाङलाई कस्तो मजा मजाको कमेन्ट आइरहेको छ। पदम सोनार घर गहतराज लेख्नुहुन्छ, हामीले विद्यार्थी जीवनमा विद्यालयमा कक्षा कोठा बन्दै थियो, त्यही दिन गरेको हो, अब पालो आउने भयो सबैको भनेर लेख्नु भएको छ। पाखरिन जेठा लेख्नुहुन्छ, हर्क बालेन कुलमान रवि देशको शान एमाले भन्नुहुन्छ, उहाँले त्यस्तै लेख्नु भएको छ, मैले त्यो कमेन्टलाई यहाँ लिन सकिनँ। सन्तोष लिम्बू लेख्नुहुन्छ, तपाईँको सपना पूरा गरिदिने काम हामी जनताको, तर तपाईँ अगाडि बढ्नु पर्यो भनेर सन्तोष लिम्बूले कमेन्ट गर्नुभएको छ है, हेर्न सक्नुहुन्छ है साथीहरू। र हर्क साम्पाङको समर्थकहरू धेरै हुनुहुन्छ र धेरै मिठा मिठा कमेन्टहरू, जय हर्कवादको नाराहरू आइरहेको हुन्छ कमेन्टमा, तर कतिले विरोध पनि गरिराख्नु भएको छ। र युवराज राउत लेख्नुहुन्छ, स्टन्टले देश बन्दैन सुनिता डंगोल, देश बनाउन त कुलमानलाई निकाल्नुपर्छ, रविलाई जेल हाल्नुपर्छ, महावीर पुनलाई माग्न पठाउनुपर्छ, बालेनको खेदो खनेर काम गर्न दिनु हुँदैन, विद्या भट्टराईलाई गलहत्याउनुपर्छ, गभर्नर बनाउन अर्ब लिनुपर्छ, भ्रष्टाचारीको संरक्षण गर्नुपर्छ, बलात्कार जस्तो जघन्य अपराध अपराधीलाई शक्ति र सत्ताको आडमा संरक्षण गर्नुपर्छ, काठमाडौँ टावरमा तला थप्नुपर्छ, देशको साधन स्रोत माफियाका हातमा सुम्पनुपर्छ हो त छोरी भ्रष्टाचार नै नगरी स्टन्ट गरेर देश कहिले बन्छ बा भनेर युवराज राउतले लेख्नु भएको छ। हेर्नुहोस् त, बडो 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 गजब गजबको कमेन्टहरू आइरहेको छ है साथीहरू। स्टन्टबाजीले देश बन्दैन, स्टन्टले देश बन्दैन भनेर सुनिता डङ्गोलले भनेकी थिइन् साथीहरू, तपाईँलाई थाहा छ। सुनिता डङ्गोललाई फेरि चाहिँ नि हर्क साम्पाङले काउन्टर जवाफ दिनुभएको थियो। यो विषय पनि सामाजिक सञ्जालमा एकदम गजबसम्म भाइरल भइरहेको थियो र यो विषय पनि चर्चित बनिरहेको थियो साथीहरू। र चाहिँ तर एउटा चाहिँ विडम्बनाको कुरा के छ भन्दाखेरि हर्क साम्पाङको जुन विषयमा भिडियोहरू मैले बनाइरहेको हुन्छु र म चाहिँ के छ भन्दाखेरि मैले आफ्नो कुराहरू राख्ने भन्दा पनि सामाजिक सञ्जालमा आएका विषयहरूलाई तपाईँहरूको विचारलाई सम्प्रेषण मात्रै गरिरहेको छु र धरानमा भएका गतिविधिहरू, कतिपय गतिविधिहरूलाई के रहेछ त्यो जे जस्तो छ मैले त्यस्तै तपाईँलाई सम्प्रेषण गरिरहेको छु। तर एकजना साथीले कपिराइट स्ट्राइक दिनुभएछ क्या मेरो भिडियोमा, बडो मलाई दुःख पनि लाग्यो साथीहरू। उहाँ चाहिँ कस्तो व्यक्ति हो मैले थाहा भएन होइन। यदि धरानको चाहिँ राम्रो कामहरूलाई चाहिँ उहाँले पनि प्रमोट गर्नुहुन्छ भने अथवा चाहिँ राम्रो काम गर्ने मान्छेलाई उहाँले पनि सपोर्ट गर्नुहुन्छ भने मैले पनि राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्दा गर्दै उहाँले चाहिँ कपिराइट स्ट्राइक गर्नुभएको छ। यो विषयमा चाहिँ मलाई दुःख लागेको छ साथीहरू, किनभने यो एउटा साझा विषय हो होइन, यो एउटा सार्वजनिक विषय हो। यो विषयमा मैले भिडियो बनाउँदाखेरि चाहिँ साथीले कपिराइट स्ट्राइक गर्नुभएको छ। यो चाहिँ एकदम निज काम गर्नुभएको छ क्या साथीहरू। चाहने हो भने त धेरैजना व्यक्तिहरूले मेरो भिडियोहरू पनि युज गर्नुभएको छ, मेरो भिडियोको फर्मेट युज गर्नुभएको छ, हरेक कुराहरू गर्नुभएको छ, त्यसमा त होइन गर्न सकिन्छ, तर उहाँले टेक डाउन हान्नु भएको छ। यो विषयमा चाहिँ मलाई दुःख लागेको छ। तर खैर केही छैन साथीहरू, यस्ता व्यक्तिहरूले चाहिँ गर्दा नै समाजमा चाहिँ अलिकति नराम्रो हुन्छ, किनकि राम्रो गर्ने आफै मात्रै गरी खाने, आफै मात्रै खाउँ भन्ने खालको व्यक्तिहरू पनि हुँदो रहेछ भन्ने चाहिँ उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। खैर केही छैन, हामी आफ्नो काम गर्छौँ साथीहरू। दिनेश गुरुङ लेख्नुहुन्छ, विद्यार्थीलाई मात्र होइन हरेक सरकारी होस् या निजी कर्मचारीलाई पनि होला भन्नुभएको छ। यस्तै गरेर अल्छीले फेरि पनि मुख छाडिसक्यो होला भनेर खगेन्द्र थापाले लेख्नु भएको छ। यस्तै गरेर कुबेर गौतम लेख्नुहुन्छ, मानवलाई महामानव बनाउन श्रमदान निर्माणका लागि, निर्माण एक पृथ्वीभित्रको नवनिर्माणका लागि या निर्माण नाम गरेका अस्तित्व र पहिचानका नारा बोकेकाहरूलाई नाम अनुसार पहिचान सहित काम दिन सक्छ हर्कको भिजन। हर्क के हो? आउनुस् बहस खुल्ला गरौं, परिवर्तन गर्भभित्रैको बच्चासँग संवाद गर्न सक्छ भन्न कुरामा विश्व जानकार छैन। मिनी सिंहदरबार दोस्रो पुस्ताको राजनीति गर्व हो, गर्भभित्र आएको सिंह हर्कको हो, बालेनको हो। युगलाई संकट पार्न मिल्दैन, समाधान निस्कन्छ, निकाल्नु चाहिँ जरुरत पर्छ, आफै निस्कदैन, हेक्का रहोस् रहर गर्नेहरूलाई भनेर लेख्नु भएको छ कुबेर गौतम। उहाँको भाषा शैली कस्तो हो मैले चाहिँ बुझ्न सकिनँ, तपाईँ पक्का पनि बुझ्नुहुन्छ होला। यस्तै गरेर चाहिँ विभिन्न किसिमको कमेन्टहरू आउने सन्दर्भमा गौतम जीवन लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी चुन्ने नियम बनाउनमा माग गरौं सबैजनाले भन्नुभएको छ। गुड जब गुड जब भन्नुभएको छ। छिरिङ तामाङ लेख्नुहुन्छ, जय हर्कवाद, जय श्रमवाद, जय नेपाल, जय नेपाली भन्नुभएको छ। यस्तै गरेर लीला श्रेष्ठ लेख्नुहुन्छ, एकदम सही हो, इजिप्टमा 21 वर्ष पुगेपछि अनिवार्य नेसनल आर्मीमा 1 वर्ष काम गर्नु पर्दछ अनि मात्र नागरिकता उपलब्ध हुने नियम छ, हाम्रो देशमा पनि त्यही लागू गरे अति उत्तम हुन्छ भनेर लेख्नु भएको छ। प्रकाश किराँती लेख्नुहुन्छ, हाम्रो देशलाई उत्पादनमुखी बनाउन अनि आवश्यक प्रणाली मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर छवि रिजाल लेख्नुहुन्छ, 84 को प्रधानमन्त्री देशमा कार्यकारी प्रत्यक्ष निर्वाचित सिस्टम बनाउन काम सुरु गर्ने कि स्वतन्त्र जनताको छोरो जो पनि प्रधानमन्त्री हुनुपर्छ, 3 दलका मात्रै होइन भनेर लेख्नु भएको छ साथीहरू। र पछिल्लो समयमा धेरैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। र यो भयो भने चाहिँ एकदम सँगले चाहिँ समय समयमा नयाँ नयाँ नेतृत्वहरू आउने होइन, नयाँ नयाँ भिजनहरूको टेस्ट हुने, त्यस पछाडि चाहिँ एउटा चाहिँ सम्भावना भएको व्यक्तिले चाहिँ जित्ने सम्भावना हुन्छ। तर अहिले चाहिँ हाम्रो त्यो छैन साथीहरू, एकदमै माथि माथि मिलेर महत्त्वमा चाहिँ देशको सरकार निर्माण हुने र चाहिँ आफू खुसी प्रधानमन्त्री हुने, कार्यकारी हुने जुन परिपाटी छ त्यो व्यवस्थाले गर्दा पनि चाहिँ एउटै अनुहार बार बार दोहोरिने र विकासका त्यस्ता गतिविधिहरू चाहिँ नहुनाले गर्दा पनि जनता आक्रोशित पनि रहेको छ पछिल्लो समयमा। र यो व्यवस्था चाहिँ अन्त्य हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुनुपर्छ भनेर धेरै कुराहरू समयमा माग भइरहेको छ। दिपेन्द्र थापा मगर लेख्नुहुन्छ, पाठ्यक्रम फेर्नुपर्छ, ताइन तुईको कक्षा 1 मा 9वटा विषय छ भनेर लेख्नु भएको छ। सन्तोष थापा लेख्नुहुन्छ, कमल होइन ढुङ्गा बोक्नुपर्छ भनेर लेख्नु भएको छ। सरू लिङदेन गुरुङ लेख्नुहुन्छ, एकदम सही हो, अब हातमा कलम साथै बेल्चा हुनुपर्छ, काँधमा झोला साथै डोको नाम्लो हुनुपर्छ, शिक्षा साथै ठुलो सिप हुनुपर्छ, पढी लेखी के काम भारी बोकी खायो माम अन्तिम विकल्प भनेर सरू लिङदेन गुरुङले लेख्नु भएको छ साथीहरू। पहिला पहिला बुढापाकाले भन्ने गर्थे, पढी लेखी के काम हलो ज्योति माम भन्थे साथीहरू। त्यति बेलाको सन्दर्भमा यो उक्ति चाहिँ सही थिएछ भन्ने चाहिँ अहिले मैले बुझिरहेको छु के साथीहरू। किनभने अहिले अब हाम्रो पाठ्यक्रम पनि माटो सुहाउँदो छैन, हाम्रो पाठ्यक्रम पनि व्यवहारिक छैन, प्र्याक्टिकल छैन। त्यसो हुनाले गर्दा पनि पढेर पनि एउटा चाहिँ जागिर खानको लागि अथवा एउटा ठाउँमा पुग्नको लागि ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तर काम गर्यो भने चाहिँ खाना लाउनको लागि चाहिँ दुःख हुँदैन भन्ने त्यो अवस्थामा एउटा त्यो उक्ति सही नै थिएछ साथीहरू। हुन त अब अहिले पनि अब पढी लेखी के काम हलो ज्योति माम भन्ने बेला बेला आइरहेको सुनिन्छ, तर त्यो उक्ति वैज्ञानिक रूपमा एक हिसाबले सोच्ने हो भने ठिक रहेछ। किनभने देशको विकास गर्नुको लागि, देशको चाहिँ उन्नति गर्नुको लागि, श्रम गर्नुको लागि र देशमा उत्पादन गर्नुको लागि चाहिँ हलो जोत्नै पर्ने रहेछ, अथवा हलो जोत्नु भन्नुको मतलब परिश्रम गर्नै पर्ने रहेछ भन्ने कुरा हो। र पढी लेखी के काम भन्ने चाहिँ अलिकति त्यो होइन कि पढ्ने अनि लेख्ने पनि गर्नै पर्छ होइन, एजुकेसन पनि लिनै पर्छ, तर हलो पनि जोत्नुपर्छ है भन्ने चाहिँ कुरा सही रहेछ भन्ने जस्तो पनि लाग्छ साथीहरू। यो विषय अहिले यसो सोच्दाखेरि चाहिँ त्यो बेलाको लागि चाहिँ अति उत्तम थिएछ भन्ने लाग्यो। दिल बाहिङ राई लेख्नुहुन्छ, हाम्रो देशमा बसी बसी मुख बजाएर सजिलै बाँच्न चाहनेहरूलाई यस्तै अप्ठ्यारो नेतृत्व आवश्यकता छ भनेर उहाँले लेख्नु भएको छ साथीहरू। यसै गरेर राई इच्छा लेख्नुहुन्छ, पहिला त्यो नेतृत्व गर्ने ओहदामा पुग्नुहोस् अनि घोषणा गरे मात्र हुँदैन नि मेयर साहब, सिङ्गो मुलुक चलाउन ऐन विधानको आवश्यकता पर्छ, सुन्दा नराम्रो लागे पनि यो सत्य हो भनेर लेख्नु भएको छ। कम्प्युटर चलाउन जाने पो कम्प्युटर चलाउन भन्ने, तिमीले जानेकै त्यही ढुङ्गा बोक्न हो अनि जे जानेको छ त्यही गराउने त हो भनेर जीवजी थामुले लेख्नु भएको छ। तर उहाँले चाहिँ कुरो बुझ्नु भएन छ। हर्क साम्पाङ भनेको इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनेदेखि लिएर कम्प्युटर सिकाउने गुरु पनि थिए अरे पहिला भन्ने चाहिँ सामाजिक सञ्जालमा सुनिन्छ है साथीहरू। उहाँले चाहिँ कम्प्युटरको कुरा ल्याउनु भयो, त्यो सन्दर्भमा चाहिँ हर्क साम्पाङ पहिला कम्प्युटर इन्स्टिच्युट पनि चलाएको मान्छे हो भनेर चाहिँ सुन्नमा आउँछ साथीहरू। सुरज तामाङ लेख्नुहुन्छ, हामी 70% नेपालीलाई श्रम कसरी गर्नुपर्छ भनेर सिकाउनै पर्दैन, हलो कुटो कोदालो उकालो ओह्रालो नाङ्लो डोको मेलापात वनपाखा गरेर हुर्केकालाई कसैले सिकाउनु पर्दैन श्रम गर भनेर, मेहनत कस्तो हुन्छ भनेर खालि खाऊ नखाऊ उही श्रम शारीरिक मात्रै नभई मानसिक पनि हुन्छ। कहिलेको 21औं शताब्दीमा मान्छेले आफ्नो दिमाग प्रयोग गरेर एआई रोबोट बनाइसक्यो, खालि उही पसिना बगाउने रटान लगाएर हुन्छ। एउटा भ्याकुले एक घण्टा खनेको बराबर खन्न कति मान्छेको श्रम कति समय लाग्छ भनेर सुजन तामाङको प्रश्न रहेको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र यस्ता किसिमको विचारहरू आइरहेको छ। अलिकति भिडियो लामो भइसक्यो, त्यसैले मैले यसलाई अलिकति सर्टकट गर्दैछु, एक दुईवटा कमेन्ट लिन्छु, त्यस पछाडि भिडियो इन्ड हुनेछ। राई सुखबहादुर रुङमाहाङ लेख्नुहुन्छ, सही हो, एक राम्रो भिजन भ्रष्टाचार गर्ने हातहरू भन्दा हजारौं लाखौं गुणा शक्तिशाली हो, आज श्रम गर्ने हातहरू सल्युट छ मेयर साहब भन्नुभएको छ। यालुङा दावा शेर्पा फुजुङ्गा लेख्नुहुन्छ, चाइना मोडल हो, यही हो विद्यार्थी कलेज जोइन्ट भएपछि सम्बन्धित विषयको काममा फिल्डमा गएर लेबर गरिदेखि काम गर्नुपर्छ अनि परीक्षामा पास भएपछि ग्रेड बढ्छ भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र यहाँ धेरैजना व्यक्तिहरूले श्रमदानको चाहिँ विरोध पनि गरिराख्नु भएको छ है साथीहरू। तर तपाईँले इतिहास हेर्नुहोला, विश्वलाई हेर्नुहोला, विश्वका चाहिँ विकसित मुलुकहरू जो भनिएको छ, चाइना जस्तो कुरा, कोरिया जस्तो कुराहरू छ, कोरिया जस्तो मुलुकहरू छ, त्यहाँनिर चाहिँ श्रमदान चाहिँ गरिन्छ है साथीहरू। काम गर्ने परिपाटी चाहिँ छ है। केही न केही काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, अनि मात्रै चाहिँ उसले अलिकति शिक्षाको पनि प्रमाणपत्रहरू पाउने र एउटा तह ग्रेड बढ्ने भन्ने कुराहरू चाहिँ देख्न पाइन्छ, हेर्न सुन्न पाइन्छ। त्यसो हुनाले यो पनि ठिकै हो साथीहरू, हर्क साम्पाङको यो भिजन चाहिँ राम्रै छ भन्ने मलाई पनि लाग्छ र यदि तपाईँलाई पनि लाग्छ होला, धेरैले त राम्रो कमेन्ट गरिराख्नु भएको छ र कतिपयले चाहिँ अलिक त्यस्तै त्यस्तै कमेन्ट गरिराख्नु भएको छ साथीहरू। र भिडियो लामो भइसक्यो, त्यसो हुनाले मैले कन्थन मन्थनलाई अगाडि बढाइनँ, अब यहाँभन्दा बढाइनँ। त्यसो हुनाले भिडियोमा तपाईँको आफ्नो विचार लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको घन्टी बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय र अन्य विभिन्न विषयको साथमा उपस्थित हुनेछु। आजलाई भने भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।